दर्शकवृन्दहरू, कान्छेलाई छोड्न सबैजना बजार गएका छन्। दर्शकवृन्दहरू, यता भने कान्छेकी आमा र ठुलेकी छोरी आरती अनि कान्छीकी पहिलेको बुढाको छोरी घरमै बसेका छन्। दर्शकवृन्दहरू, हजुरआमा रोएर बस्न गरेको बेलामा उनीहरूले हजुरआमालाई सम्झाएका छन्। दर्शकवृन्दहरू, र कान्छीकी छोरीले खाना पकाएर कान्छीकी आमालाई बोलाउन आएको दृश्य देख्न सकिन्छ र ऊ मानेको छैन। उता भने एयरपोर्टमा सबैजना गएर कान्छेलाई बिदा गर्ने तयारी गरिरहेका हुन्छन् र सबैजना रुवाबासी चलिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकवृन्दहरू, यता पनि सोफियाले बाई बाई गर्न बाध्य भएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सोफियालाई एकदम गाह्रो भइरहेको छ। बिहे गरेको 2 दिनमै ऊ कान्छेको भिसा आएपछि ऊ विदेश गएको छ। दर्शकवृन्दहरू, अब चिन्जान एकदम झेमिएर फ्यामिलीसँग झेमिने बेलामा अचानक विदेश जान परेको र बाध्यताका कारणले रोजगार नेपालमा रोजगारी नभएका कारणले बाध्यताले विदेश हिँड्नु परेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्दहरू, वास्तवमा भन्नुपर्दा नेपालमा कुनै पनि जागिर नभएको कारणले हजारौँ मानिसहरू दैनिक रूपमा विदेश पलायन हुनु परेको छ। दर्शकवृन्दहरू, यसै गरी कान्छे पनि घरको फ्यामिली र सब र बुवा आमा दिदी अनि भिनाजु सबैलाई रुवाएर ऊ विदेश जान बाध्य भएको छ। दर्शकवृन्दहरू, आफ्नो जीविकोपार्जन गर्नको लागि, आफ्नो फ्यामिली पाल्नको लागि जसरी पनि विदेश जानुपर्ने, नेपालमा सानोतिनो जागिरले नहुने भएकाले ऊ भने जसरी पनि विदेश जानै पर्छ भनेर पहिले बिहेभन्दा पहिले नै भिसा लगाइसकेको थियो। अचानक बिहे सक्ने बित्तिकै, बिहे सम्पन्न हुने बित्तिकै 2 दिनपछि भिसा आएपछि सोफियालाई छोड्न गाह्रो हुँदाहुँदै पनि सोफियाले भने तपाईँ नजानु, बरु यहीँ जे गर्नुपर्छ त्यही गरेर खाउँला भनेर रोक्न खोज्दा पनि ऊ भिसा रोक्न नसकी जानै पर्छ जसरी पनि भनेर ऊ विदेश गएको छ। दर्शकवृन्दहरू, जब घरमा बिदाई गर्ने बेलामा आमाले दही खुवाएर बिदाई गर्ने क्रममा अचानक ऊ भावुक भएका छन्। दर्शकवृन्दहरू, त्यही बखत कान्छी र कान्छे ज्वाइँ अनि भएर उनीहरू पनि त्यही बेलामा सँगै कान्छेसँग बजार जाने अनि कान्छेलाई बिदाबादी गर्ने अनि त्यसपछि हामी उतै बस्छौँ भनेर सबैजना घर छोडेर गएका हुन्छन्। अनि यता पनि कान्छेको बुवा पनि सँगै गएका हुन्छन्। जाँदा जाँदै बिच बाटोमा पुगेपछि भने कान्छेको बुवा फर्केको दृश्य देख्न सकिन्छ। आमाले पिर गर्नुभयो होला, तपाईँ फर्कनु, हामीले एयरपोर्टमा लगेर बिदाई गरेर पठाउँछौँ भनेर कान्छेको बुवालाई घर फर्काएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी कान्छे भने विदेश गयो। सोफिया अब नेपाल आएर के गरिन्छ, बजारमा बस्छिन् कि घर आएर आमालाई सहयोग गर्छिन्? हो दर्शकवृन्दहरू, यसरी भर्खर बिहे गरेको बेहुली अचानक अब आफ्नो फ्यामिली, आफ्नो बुढोलाई छोडेर बस्न सक्लिन् त दर्शकवृन्दहरू? हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानलमा मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हो दर्शकवृन्दहरू, यसरी कान्छे भने यस एपिसोडमा विदेश पलायन भएको छ। अर्को हप्तासम्म के होला त? अर्को हप्ता ऊ विदेश पुगिसकेको हुनेछ। यता सोफिया भने के गर्लिन् त दर्शकवृन्दहरू?